धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब कार्यक्रममा गणेश वन्दनाको कार्यक्रम छ। यसको लागि धन्यवाद। सभापतिबाट अनौपचारिक रूपमा अनुमति लिएर मात्रै कार्यक्रम अघि बढाउने हाम्रो परम्परा रहेकोले स्वागत मन्तव्यका साथ सभ्यता प्रकाशन र आजको कार्यक्रमका विषयमा जानकारी गराएर कार्यक्रम अघि बढाउने अनुमति दिनका लागि सभ्यता प्रकाशनका संस्थापक अध्यक्ष हरिमञ्जुश्रीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लेखकहरूमा मेरो यथोचित प्रणाम छ। आज सरस्वती पूजा, श्रीपञ्चमी, वसन्त श्रवण गर्ने दिन अनि प्रेम दिवस पनि। हामीले चाहिँ अहिले नेपालमा यो पश्चिमबाट यो फेब्रुअरीमा प्रेम दिवस मनाउने भन्ने एउटा नयाँ प्रचलन आएको छ, जसलाई हामी भ्यालेन्टाइन डे भन्छौँ। हाम्रो हिन्दू संस्कृतिमा चाहिँ त्यो प्रेम दिवस भनेको आज हो। कामदेव जयन्ती भन्छन्, सरस्वती पूजाको दिन कामदेव जयन्ती पनि भन्छन्। पद्म पुराणमा एउटा कथा आउँछ, त्यसले के भन्छ भनेदेखि पहिले ब्रह्माजीले सृष्टि गर्दाखेरि रति र कामदेव श्रीमान श्रीमती उनीहरूको पनि सृष्टि गरे। अनि रति र कामदेवको मात्रै सृष्टि भयो भनेदेखि त विद्या त केही नहुने हो, सबै चाहिँ यो रति र कामदेवतिर मात्रै लाग्ने भए, प्रेमको कुरामा मात्रै अल्झिने भए भनेर त्यस पछाडि सरस्वतीको चाहिँ निर्माण गर्नुभएको, सरस्वती उत्पन्न गर्नुभएको भन्ने कथा पद्म पुराणमा आउँछ। त्यस हिसाबले आज चाहिँ रति र कामदेवको जयन्ती पनि हो। यो हिसाबले हाम्रो प्रेम दिवस पनि हो। यही दिवसमा चाहिँ म सरस्वती पुत्रहरूलाई, हाम्रा प्रेमका प्रतीकहरू सबैलाई म यथोचित प्रणाम गर्दछु। सरस्वतीको वन्दना पनि गर्दछु। हाम्रो सरस्वती वन्दना छ, सरस्वती मया दृष्ट्वा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी। यी सरस्वतीका 12 नाम। अनि द्वादशं तानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। यी सरस्वतीका 12 नाम भारती, सरस्वती, शारदा, हंसवाहिनी, जगन्माता, वागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, भुवनेश्वरी। सरस्वतीका यी 12 नाम चाहिँ जसले त्रिसन्ध्या भनेको जुन मनुष्यले चाहिँ बिहान, दिउँसो, बेलुका जप्ने गर्छ। अनि त्यस्तो व्यक्तिकोमा चाहिँ त्यो जिह्वाग्रे वसते भनेको छ, जिब्राको टुप्पामा चाहिँ सरस्वतीले आएर बास गर्छिन् भनेको छ। त्यस कारणले यिनै सरस्वतीलाई वन्दना गर्दै म स्वागत मन्तव्य प्रारम्भ गर्दछु। आजको कार्यक्रममा समुपस्थित यहाँहरू सबैमा शब्दयात्रा प्रकाशनका तर्फबाट म हार्दिक स्वागत गर्दछु। कोरोना महामारीका कारण थोरै सङ्ख्यामा उपस्थित भएर स्वास्थ्य सचेतताका साथ कार्यक्रम गर्नुपर्ने भएका हुनाले कार्यक्रममा धेरैजनालाई आमन्त्रण गर्न नसकिएको कुरा पनि निवेदन गर्दछु। शब्दयात्रा प्रकाशन काभ्रे पलाञ्चोक जिल्लामा स्थापना गरिएको 10 वर्ष भएको छ। यस अवधिमा यस संस्थाले संस्थाको स्वामित्वमा बनेपामा 5 आना जग्गा जोड्यो, बनेपामा 5वटा र धुलीखेलमा एउटा गरी 6वटा शालिग स्थापना गर्यो। बनेपामा सरस्वतीको एउटा मन्दिर बनायो, एउटा स्तम्भ बनायो, 168 जना राष्ट्रिय व्यक्तित्वलाई सम्मान गर्यो, 8 जनालाई पुरस्कार दियो, 16 जना काभ्रेली पत्रकारलाई कदरपत्र प्रदान गर्यो, शब्द सञ्चार रेडियो कार्यक्रम सञ्चालन गर्यो, 167वटा पुस्तक प्रकाशन गर्यो, विपत्ति पीडित व्यक्तिहरूलाई 40,000 रुपियाँ आर्थिक सहयोग गर्यो, 10,000 पुस्तक पत्रिका भएको पुस्तकालय बनायो, 7वटा पुस्तकालयलाई 3,000 भन्दा बढी पुस्तक उपहार दियो। नेपाल भूमि नामक साप्ताहिक पत्रिका र अक्षरधाम नामक मासिक साहित्यिक पत्रिका प्रकाशन गर्यो। साप्ताहिक प्रवचन कार्यक्रम कर्मयोद्धासँग शब्द संवाद सञ्चालन गर्यो। एउटा वृत्तचित्र निर्माण गर्यो। एकजनालाई जनस्तरीय उपाधि समर्पण गरेर फुटकर साहित्यिक कार्यक्रमहरू गर्यो। जनस्तरमा खुलेको सानो संस्थाले 10 वर्षभित्र सरकारको मुख नताकिकन आफ्नै बलबुताले जनताको सहयोगमा यति काम गरेको धेरैतिर नदेखिएको हुनाले यति काममै भए पनि हामीले चित्त बुझाएका छौँ। आजको कार्यक्रममा शब्दयात्रा प्रकाशनद्वारा प्रकाशित तथा अशोकचन्द्र धोजु श्रेष्ठद्वारा लिखित र शिव बन्जाराद्वारा सम्पादित अशोकचन्द्र धुँजूका लेखहरू नाम गरेको लेख सङ्ग्रहलाई सार्वजनिक गरिनेछ। शब्दयात्रा प्रकाशनका कार्यक्रमहरू केही भिन्न प्रकृतिका हुन्छन्। हामी सरस्वती वन्दनाबाट कार्यक्रमको सञ्चालन गर्ने सुरु गर्छौँ। सभापतिले प्रारम्भमै बोलेर कार्यक्रम सञ्चालन गर्न अनुमति दिन्छौँ, त्यसपछि मात्रै कार्यक्रम औपचारिक रूपमा सुरु हुन्छ। हामी संस्थागत गान बजाउँछौँ। अतिथिको आसन ग्रहण गर्नुभन्दा अगावै माला लगाइदिने गर्छौँ। अतिथिबाट कार्यक्रमको मूल्याङ्कन गरेर सभा विसर्जन गराउँछौँ। विशेष कार्यक्रममा स्वस्ति वाचन, गणेश वन्दनाहरू गर्छौँ। सम्मान समर्पण गर्दा किरीट लगाइदिन्छौँ। पुरस्कार समर्पण गर्दा शब्दयात्रा पट्ट लगाइदिन्छौँ। सम्मान तथा पुरस्कार समर्पण र पुस्तक सार्वजनिक गर्दा संयुक्त रूपबाट गराउँछौँ। थैलीबाट झिकेर पुस्तक सार्वजनिक गर्छौँ। हामी पुस्तकलाई त्यो ऱ्याप गर्दैनौँ। हाम्रो नेपालको मौलिक प्रचलन कायम रहोस् भनेर हामीले थैलीको प्रयोग गर्ने गरेका छौँ। यो थैली भनेको नेपाली सम्पदा हो, यसको जगेर्ना गर्नुपर्छ, थैली हराउँदै गएको छ भनेर हामीले थैलीबाट झिकेर पुस्तक सार्वजनिक गर्ने गरेका छौँ। सम्मानित र पुरस्कृत व्यक्तिलाई हामी मन्तव्यका लागि आग्रह गर्ने गर्दैनौँ। हामीले सम्मान र पुरस्कार जसलाई दिन्छौँ त्यो चाहिँ हामीले सम्मान गर्नुपर्ने अग्रज व्यक्ति भएको हुनाले त्यस्तो व्यक्तिको मन्तव्य हामीले पहिले नै सुनेर मात्रै हामीले सम्मानित र पुरस्कृत गर्ने भएको हुनाले मन्तव्यको लागि हामी आग्रह गर्दैनौँ। हामी चाहिँ साना मान्छे हौँ भनेर हामी आशीर्वचन चाहिँ माग्छौँ, हामीलाई आशीर्वाद दिनुहोस् भन्छौँ, मन्तव्य हामी सुन्ने इच्छा गर्दैनौँ। यो चाहिँ हाम्रो शब्दयात्रा प्रकाशनको विशेषता हो। शब्दयात्रा प्रकाशन र आजको कार्यक्रमका बारेमा यिनै जानकारी गराउँदै कार्यक्रममा हुने र कार्यक्रममा भएका यावत कमी कमजोरीप्रति शब्दयात्रा प्रकाशनको अध्यक्षको नाताले म क्षमा याचना गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा पुस्तक सार्वजनिक गरिदिन प्रमुख अतिथिका रूपमा समुपस्थित हुनुभएका प्रमुख अतिथिज्यू काठमाडौँ विश्वविद्यालय केन्द्रीय पुस्तकालयका प्रमुख शेखर प्रसाद ढुङ्गानाज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, कृतिकारज्यू, सम्पादकज्यू र शब्दयात्रा प्रकाशनका सहकर्मी मित्रहरूलाई यहाँ हार्दिक स्वागत गर्दछु र सञ्चालकज्यूलाई आजको कार्यक्रम अघि बढाउन अनुमति प्रदान गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। अब हामी संस्थाको संस्थागत गान प्रस्तुत गर्ने क्रममा छौँ। यसको सहजताको लागि शिव सरलाई हार्दिक अनुरोध गर्दछु।
बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। दिउँ चरित्र संस्कार उत्साह र नवीनता, सर्वत्र फैलियोस् हाम्रो शिक्षा शिल्प र सभ्यता। गरौँ सर्जकमा हामी अभिवन्दन अर्पण, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। नेपालभित्रका सारा भाषा साहित्य संस्कृति ज्ञान विज्ञान सङ्गीत कलाको होस् समुन्नति, सबै विधा समेटेर गरौँ नेपाल वन्दना, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन।
धन्यवाद। अब आजका कृतिकार अशोकचन्द्र धुँजूको परिचय दिनको लागि यस पुस्तकको विशेषताको बारेमा जानकारी दिन यस पुस्तकका सम्पादक श्री शिव बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक साधुराम सर। आज श्रीपञ्चमी, सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणीं हंसवाहन संयुता विद्यादानम करोतु मे। मैले यति नै भने। यस सभाका सभाध्यक्ष, शब्दयात्रा प्रकाशनका अध्यक्ष, आजको यस पुस्तक सार्वजनिकीकरण कार्यक्रमका प्रमुख अतिथि यस पुस्तकका लेखक अशोकचन्द्र धुँजू लगायत ड्यासमा आसीन महानुभावहरू र सभ्यता प्रकाशनको निम्तोलाई स्वीकार गरेर यो पुस्तक सार्वजनिकीकरण सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, मैले छोटो ढङ्गले उद्घोषकले दिनुभएको जिम्मेवारीलाई पुरा गर्न लागि अशोकचन्द्र गोपाल धुँजू श्रेष्ठ, पिता रामगोपाल धुँजू श्रेष्ठ, माता तीर्थमाया धुँजू श्रेष्ठका कोखबाट जन्मेका 4 छोरा 3 छोरी जम्मा 7 सन्तान मध्येको दोस्रो अथवा माइलो छोरोका रूपमा तत्कालीन कापजी साबिक श्रीखण्डपुर गाउँ पञ्चायत वडा नम्बर 9 लासाङको टोल, हाल धुलिखेल नगरपालिका वडा नम्बर 5 श्रीखण्डपुर 2, विक्रम सम्वत 2008 साल असार 17 गते 1951 जुलाई 1 मा जन्मनु भएको थियो। अर्थशास्त्रमा एमएसम्म अध्ययन गर्नुभएका अशोकचन्द्र नेपालका अधिकांश जिल्लाहरू लगायत Bharat, Bhutan, Malaysia, Singapore, Australia लगायतका विभिन्न प्रान्तहरूका स्थानहरूमा भ्रमण गरेर विभिन्न स्थानको अनुभव सँगालिसक्नुभएका आफ्ना बाजे बजेबाट विशेष प्रेरित भएर हाल विभिन्न सामाजिक शैक्षिक क्षेत्रमा सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँका बाजे कृष्णगोपाल धुँजू श्रेष्ठ प्रसिद्ध व्यापारी, समाजसेवी, विकासप्रेमी व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा उहाँको पारिवारिक स्रोत बताउँछ। श्रीखण्डपुरमा रहेका पाटी, पौवा, चोक, डबली निर्माण, श्रीखण्डपुरको पुरानो ऐतिहासिक पुण्यमाता पुल उहाँकै नेतृत्वमा रहेका उहाँको नेतृत्वमा रहेको समूहको सक्रियतामा निर्माण भएका र त्यति मात्र नभई शिक्षा क्षेत्रमा श्रीखण्डपुरमै रहेको पुरानो श्री श्वेत भैरव मिडल स्कुल हालको श्रीखण्डपुर माविको संस्थापक भएर शिक्षा क्षेत्रमा सक्रिय व्यक्तित्व बाजे कृष्णगोपाल धुँजू श्रेष्ठबाट प्रेरित भएर थुप्रै सामाजिक सङ्घ संस्थामा सक्रिय रहेका अशोकचन्द्र गोपाल धुँजू श्रेष्ठका फुटकर रचनाहरूको सङ्कलन यो पुस्तक प्रकाशित गर्ने जिम्मा मलाई दिनुभएकोमा म आफूलाई भाग्यमानी सम्झन्छु। हुन त यस अगाडि मैले सम्पादन गरेका प्रकाशित पुस्तकहरू पाठकबीच राम्रै पहिचान दिन सके। यो पुस्तक पनि पाठकका लागि प्रिय बन्ने आशा राखेको छु। पुस्तकका लेखक अशोकचन्द्र धुँजू, छोटकरी नाम भने मैले, समसामयिक सवालका विषयमा आफूले देखे बुझेका कुरामा आधारित थुप्रै लेख रचनाहरू स्थानीय पत्र पत्रिकाहरूमा पस्कन सक्ने एकजना लेखक, समाजसेवी, शिक्षासेवी व्यक्तिको रूपमा चिनिनुहुन्छ। थुप्रै सामाजिक सङ्घ संस्थासँग आबद्ध रहेर पनि नेपाली शैक्षिक संस्थाको समग्र रूपमा गुणात्मक प्रगति होस् भनेर चाहने व्यक्तित्वका रूपमा आफूलाई चिनाउन चाहनुहुन्छ। यस पुस्तकमा पुस्तकालय चिनारी, विभिन्न पर्व विशेष, राष्ट्रिय सरोकारका विषय, बहुदलीय प्रजातन्त्र, निर्वाचन, छिमेकी देशका अनुभव लगायतका करिब 60वटा लेखहरू रहेका छन्। ती रचनाहरू विभिन्न साप्ताहिक पत्र पत्रिकामा प्रकाशित भइसकेका छन्। विभिन्न क्षेत्रको खोज अनुसन्धान गर्नेहरूका लागि, विभिन्न विषयमा जानकार हुन खोज्नेहरूका लागि, साहित्यिक पाठकहरूका लागि यो पुस्तक प्रिय बन्नेछ भन्ने मलाई लागेको छ। अशोकचन्द्र धुँजूका फुटकर रचनाहरू एकै ठाउँमा सङ्कलन गरी पुस्तकका रूपमा प्रकाशन गर्ने मेरो धोको, अशोकचन्द्रको एउटा पुस्तक छाप्ने धोको, हामी दुवैको प्रार्थनाको मूर्त रूप बन्ने यो पुस्तक प्रकाशित हुन सकेको छ। पुस्तक सम्पादनमा जिम्मा दिएर मलाई लेखकले लामै दिनका लागि गृह कार्य त दिनुभएको थियो। पुस्तक सम्पादन गरेर त्यो जिम्मेवारी पुरा गरे जस्तो लाग्छ। पुस्तक सम्पादन गर्ने क्रममा लेखहरूलाई शीर्षकको वर्णानुक्रम अनुसार पुस्तकमा राख्ने प्रयास गरिएको छु भने लेखकका शीर्षक र लेखहरू लेखकका अन्तर्हृदयबाट आएका निजी विचारहरू भएको हुँदा त्यसलाई फेर्ने काम नगरी जस्ताको तस्तै पाठक समक्ष पस्केको छु। टाइप गर्ने क्रममा भएका भाषागत शुद्धिकरण गर्नमा लेखक तथा अन्वेषक हरि मञ्जुश्री अधिकारीको ठुलो गुण रह्यो। पुस्तक टाइप गर्ने सङ्गीता केसी, डिजाइन सजावट गर्ने इन्जिनियर रोशन अधिकारी लगायत पुस्तक तयार गर्न प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग गर्नुहुने सबैप्रति सम्पादकको हैसियतले विशेष आभारी छु। अझै यी सबै नामहरू लिइरहँदा लेखक अशोकचन्द्र गोपाल धुजु श्रेष्ठप्रति म कृतज्ञ छु, किनकि यो पुस्तक सम्पादन गर्न मलाई सम्पादकको जिम्मेवारी दिनुभएकोमा। म अशोकचन्द्र धुजुप्रति कृतज्ञ छु। साथमा प्रस्तुत पुस्तक अशोकचन्द्र गोपाल धुजु श्रेष्ठका छरिएका रचनाहरूको सङ्कलित सामग्रीहरूको पुस्तक शब्दयात्रा प्रकाशन जस्तो संस्थाबाट प्रकाशन गर्न पाउँदा शब्दयात्रा प्रकाशन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले सम्पादन गरेका पुस्तकहरूको सङ्ख्या केही भए तापनि लेखक अशोकचन्द्र धुजुको यो पहिलो पुस्तक हुँदा यसमा भए जस्तै मिठा रचनाहरू भएको अर्को पुस्तक पुनः पाठकका हातमा पर्ने आशा गर्दछु। लेखहरूलाई लेखकका निजी विचारका रूपमा पाठकवर्गले लिनुहुने कुरामा समेत म विश्वस्त छु। पुस्तक प्रकाशन कार्य, सम्पादन कार्य लगायतका कार्यहरूमा साथ सल्लाह र सहयोग दिनुहुने मित्रहरू सबैको नाम उल्लेख गर्दा छुटेको नाममा विभेद हुने डरले सबैको नाम नराखी मैले एकमुष्ट सबै मित्रहरूप्रति विशेष आभार एवं धन्यवाद दिँदै झन्डै 2 महिनासम्म पुस्तकका सम्बन्धमा साथ सल्लाह दिने मित्र हरि मञ्जुश्री अधिकारी, लेखक अशोकचन्द्र गोपाल धुजु श्रेष्ठप्रति पुनः आभार प्रकट गर्न चाहन्छु। यति भन्दै आफ्नो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सम्पादक शिव बन्जारा सरलाई। अब कार्यक्रमलाई निरन्तरता दिने क्रममा अशोकचन्द्र धुजुका लेखहरू नामक पुस्तकलाई सार्वजनिक गरिदिन प्रमुख अतिथिज्यू, सभापतिज्यू र कृतिकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुस्तक सार्वजनिक गर्दा हामीले नेपालको मौलिक परम्परा कायम होस् भन्ने उद्देश्यले थैलीको प्रयोग गर्ने गरेको कुरा पनि जानकारी गराउँछु। सहजताको लागि सम्पादक शिव बन्जारा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको यस पुस्तक सार्वजनिकरण कार्यक्रमका आदरणीय सभापति शब्दयात्रा प्रकाशनका अध्यक्ष हरि मञ्जुश्रीज्यू, प्रमुख अतिथि काठमाडौँ विश्वविद्यालय केन्द्रीय पुस्तकालय प्रमुख शेखर प्रसाद ढुङ्गानाज्यू, सुर्खेत नगरपालिका वडा नम्बर 5 का श्रीखण्डपुरका अध्यक्ष गङ्गाशाह रञ्जितज्यू, पुस्तक सम्पादकज्यू, वडा सदस्यज्यूहरू, स्थानीय समाजसेवीज्यूहरू, शिक्षकजन तथा समस्त अतिथिजन, नमस्कार। मेरा केही लेखहरू समावेश गरेर शब्दयात्रा प्रकाशनले आफ्नो 169औँ प्रकाशन पुष्पको रूपमा आज पुस्तक सार्वजनिकरण गरेकोमा म निकै खुसी छु। पुस्तक सार्वजनिकरण गरेकोमा र आजको यस कार्यक्रममा कोरोनाका बावजुद सुरक्षितका साथ उपस्थित हुन आउनुभएका आदरणीय समस्त अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दछु। पुस्तकमा लेखिएअनुसार यो पुस्तक मैले प्रसिद्ध समाजसेवी, शिक्षाप्रेमी र विकासप्रेमी मेरा हजुरबुबा स्वर्गीय कृष्णकुमार धुँजु तथा मेरा स्वर्गीय हजुरमुमा, पिता र ममतामयी मुमाहरूप्रति समर्पित गरेको छु। विद्यार्थी जीवनदेखि मैले लेख रचनाहरू लेख्ने गर्दथेँ। विभिन्न पत्र पत्रिकाहरूमा शिक्षा, स्वास्थ्य, संस्कृति, राजनीति तथा अर्थ आदि विधाका लेखहरू प्रकाशित भएका छन्। लेखनलाई म आफ्नो कलाको रूपमा लिन्छु। लेख लेख्ने मेरो रुचि हो। यसर्थ लेखन क्रिया जारी गरेको छु। शिक्षाको एक माध्यम लेख पनि हो। लेखबाट ज्ञान फैलियोस् भन्ने मेरो चाहना हो छ। पुस्तक निकाल्ने मेरो मनको ढोक इच्छा थियो। ढिलै भए पनि आज पुस्तक प्रकाशित भएको छ। यो सौभाग्यको कुरो हो।
लेख लेख्नु र पुस्तक प्रकाशित गर्नुको अर्थ सूचित गर्नु मात्र होइन, सम्बन्धित विषयवस्तुका समय सान्दर्भिकतामा रहस्य उजागर गर्नु हो, जुन मैले लेखहरूबाट कोसिस गरेको छु। के कस्तो छ यहाँहरूबाट मूल्याङ्कन हुनेछ भन्ने म विश्वास गर्दछु। यो पुस्तक तयार गर्न प्रेरणा दिने मेरा पारिवारिक सदस्यहरू तथा अन्य शुभचिन्तकहरूप्रति म हार्दिक अभिनन्दन गर्दछु। उहाँहरूको सहयोग र प्रेरणाको लागि आभार प्रकट पनि गर्दछु। सन्चो नभइकन पनि यो पुस्तक तयार पार्नमा अहोरात्र खट्नुहुने शब्दयात्रा प्रकाशनका अध्यक्ष श्री हरि मञ्जुश्री, पुस्तक सम्पादन गर्नुहुने शब्दयात्रा संसार साप्ताहिक रेडियो कार्यक्रमका प्रस्तोता शिव बन्जाराप्रति विशेष धन्यवाद। यस पुस्तकको भाषिक शुद्धता हरि मञ्जुश्रीले गर्नुभएको हो। त्यस्तै पुस्तकको बाहिरी आवरण आकर्षक डिजाइन इन्जिनियर रोशन मञ्जुश्रीले गर्नुभएको छ। उहाँहरूको साथै अक्षराङ्कन गर्नुहुने सङ्गीता केसी, प्रिन्ट गर्नुहुने अमित अधिकारी, सर्वश्रेष्ठ क्वालिटी प्रेस बनेपालाई पनि धन्यवाद दिँदै उहाँहरूको सहयोगप्रति आभारी रहँदै पाठकहरूबाट प्रतिक्रियाको लागि अपेक्षा पनि गर्दछु। यस पुस्तकमा के जे जति त्रुटि र कमी रहन पुगेका होलान् त ती सबैका लागि लेखन पाठकवर्ग क्षमा याचना गर्दछु। अन्तमा आज सरस्वती पूजा, वसन्त पञ्चमी, विद्याकी देवी सरस्वतीप्रति आभार आराधना गर्दै आजबाट न्यानोपनको रूपमा वसन्तको स्वागत गर्दै यहाँले त्यस अवसरमा शुभकामना पनि दिन चाहन्छु। यति भन्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कृतिकार अशोकचन्द्र धुँजूज्यूलाई। उहाँले आफ्नो संक्षिप्त पुस्तकको बारेमा जानकारी दिएर जानुभएको छ। अब सभ्यता प्रकाशनका तर्फबाट प्रमुख अतिथिलाई उपहार समर्पण गर्ने कार्यक्रम छ। उपहार समर्पण गरिदिन हुनको लागि दामोदर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपहार ग्रहण गरिदिन हुन प्रमुख अतिथिज्यूलाई पनि अनुरोध गर्दछु।
सबैमा नमस्कार छ। आज यस श्रीपञ्चमीको पावन अवसरमा श्री अशोक चन्द्रज्यू धुँजू श्रेष्ठज्यूका समसामयिक तथा विचार प्रधान लेखहरूको सङ्ग्रह सार्वजनिक गर्न पाउँदा मलाई ज्यादै हर्ष लागेको छ। र यस कार्यक्रममा मलाई पनि प्रमुख अतिथिज्यूको मा बोलाउनु भएकोमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै शब्दयात्रा प्रकाशन र चाहिँ अशोक धुँजू श्रेष्ठज्यूलाई पनि हार्दिक बधाई दिन यही गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई। अब म सभ्यता प्रकाशनको कार्यक्रमको विसर्जन गर्दाखेरि कार्यक्रमको समीक्षा, आज कार्यक्रमको समीक्षा गरी सभा पनि विसर्जन गरिदिनु हुन डाक्टर इन्दुल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गिरिज्यू, सर्वप्रथम यो आजको गरिमामय सभा कार्यक्रमको अध्यक्षता गर्नुहुने हरिमञ्जुश्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ युनिभर्सिटीको पुस्तकालयका प्रमुख पुस्तकाध्यक्ष ढुङ्गानाज्यू, यसरी नै जनप्रतिनिधि जो डाँसमा हुनुहुन्छ, म सम्बोधनको क्रममा उहाँलाई पनि मलाई नाउँ याद भएन। त्यसरी नै यस किताबका लेखक अशोक चन्द्र धुँजूज्यू, सम्पादक श्री शिव बन्जाराज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, महिला दिदीबहिनीहरू सबमा म इन्दुल केसीको तर्फबाट सादर प्रणाम, नमस्कार, अभिवादन। आज बडा शुभ दिनको दिन हो र यस्तो शुभ कार्य हुन गइरहेछ। आयोजना शब्दयात्रा प्रकाशन। अनि आजको दिन विशेष दिन हाम्रो लागि भन्नुको मतलब मैले समस्त मानव जीवनको लागि नै, जातिको लागि भनिरहेको छु। अब किन र कसो भन्ने कुरो त सुरुमा नै यहाँ चाहिँ चर्चा भइसकेको छ। आज श्रीपञ्चमीको दिन हो, अक्षर आरम्भ गर्ने दिन हो र हामी चाहिँ के भने बच्चैदेखि नै हाम्रो संस्कार अनुसार आज सरस्वती वन्दना गर्छौँ, सरस्वतीको पूजा गर्छौँ र सरस्वती स्थापना भएका विभिन्न मन्दिरहरूमा पुग्छौँ, स्नान गर्छौँ। त यो हाम्रो परम्परा हो। त्यसैले मैले भने आजको शुभ दिन, आजैको दिनदेखि हाम्रा विद्यार्थी बालकहरूलाई स्कुल स्कुलमा र कलेज कलेजमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुन गइरहेछन्। तर अघि नै यहाँ चर्चा भयो, यो विशेष परिस्थिति छ। कोरोनाको कारणले गर्दाखेरि धेरै मान्छेको जमघट हुन नमिल्ने, त्यस स्थितिमा पनि आज चाहिँ के भने जे जति यहाँ उपस्थित हुनुभएका छन् मैले देखिरहेको छु, बडा विशिष्ट व्यक्तिहरू मैले देखिरहेको छु, विद्यार्थीलाई पनि देखिरहेको छु अनि शिक्षकज्यूहरूलाई पनि देखिरहेको छु। त यस अर्थमा यो आजको कार्यक्रम विशेष भनिरहेको छु। जहाँसम्म यो पुस्तकका कुराहरू आए, छापाको रूपमा आएको, प्रेसबाट छापिएका किताबहरू हुन त हिजोआज जमाना यस्तो भइसकेको छ, किताबमा पढ्ने होइन, टिभी रेडियोमा सुन्ने अनि अनलाइन सनलाइन के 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 भन्ने खालका आधुनिक साधनहरूद्वारा सुन्ने, हेर्ने, पढ्ने त्यो प्रचलन आइसकेको छ। त्यो क्षणिक हुन्छ, त्यो स्थायी हुँदैन मेरो विचारमा। जब पुस्तकको रूपमा प्रस्तुत हुन्छ त्यो स्थायी रहन्छ। प्रश्न रहन्छ कतिले पढ्ने। अब यही किताब आज जुन यो सार्वजनिकरण भइरहेछ, मैले यसो पल्टाएर हेरेँ, यो 300 कपी छापिएको रहेछ। यसको अर्थ यो होइन 300 जवानले मात्रै हेर्ने होइन। जब पुस्तकालयमा रहन्छ, जब कोही व्यक्तिको घरमा पुग्छ, यो सम्बन्धित व्यक्तिले पढिसकेपछि यसमा रहेका महत्त्वपूर्ण कुराहरू, यसमा रहेका गहन कुराहरूलाई अब उहाँले चाहिँ के भने यसलाई चाहिँ बाँडचुँड गर्नुहुन्छ, गर्नुपर्छ। त म यो भनिरहँदाखेरि मैले पनि जानी नजानी 5, 6, 7वटा किताबहरू प्रकाशित गरिसकेँ। त कतिपय किताबहरू त शब्दयात्रा प्रकाशनबाट नै प्रकाशन भएको छ। साहित्यका किताबहरू पनि आए, केही अरू विषयका किताबहरू पनि आए। र म आज चाहिँ के भने मेरा केही किताबहरू आजका प्रमुख र केन्द्रबिन्दुमा रहनुभएका अशोकचन्द्र धुँजूजीलाई म उपहार पनि दिन पाइरहेको छु। म यही मञ्चमा उहाँलाई चाहिँ उपहार पनि दिन्छु। त किताबको महत्त्वको बारेमा यो चर्चा गर्नु आफ्नो ठाउँमा छ, तर मलाई साह्रै खुसीको कुरोहरू दुई चार शब्द, समय धेरै छैन तर मैले जानकारी पाएँ, केही समय दुई चार मिनट बढी बोले पनि हुन्छ भनेको हुनाले टुटे फुटेका शब्दमा म केही बोल्न गइरहेको छु। सबभन्दा पहिले त यो स्थानको बारेमा मलाई भन्न मन लाग्यो। नामै श्रीखण्डपुर। अब यसको चर्चा जसरी व्याख्या गरे पनि श्रीखण्ड यस्तो चिज हो जसको बासना, जसको सुगन्ध चारैतिर फैलिन्छ। त मैले चाहिँ किन आज श्रीखण्डपुरमा अशोकचन्द्र धुँजूको लेखहरूको यो श्रीखण्डको बासको रूपमा नेपालमा मात्र होइन विश्वमा फैलियोस् त्यो कामना पनि गर्दछु।
यसमा रहेका कुराहरू, कतिपय यसमा रहेका लेखहरू जो विभिन्न पत्र पत्रिकामा प्रकाशित भइसकेको कुरो यसमा जनाइसकिया छ र यसका सम्पादक शिव बन्जाराज्यूले आफ्नो मन्तव्यको क्रममा उहाँले पनि चर्चा गरिसक्नु भएको छ। मातृभूमि नेपाल भूमि पत्रिकामा प्रकाशित लेखहरू 2074 सालदेखिका लेखहरू सरसर्ती हेर्दाखेरि केही लेखहरू मैले पाएँ। त त्यो पत्रिकाको म नियमित पाठकको हैसियतले कतिपय लेखहरू मैले पढि पनि सकेको थिएँ, तर यादमा आएन, अहिले सम्झनामा रहेन। र पनि अब मलाई चाहिँ के त्यो मैले पढेका हिजोका कुराहरू अब यो किताबले मलाई चाहिँ फेरि सम्झना दिनेछ। यो स्थानको यो एउटा गरिमा अशोकचन्द्र धुँजूले आफ्नो जीवनमा गर्नुभएका धेरै कुराहरू त यसमा छ पक्कै पनि। उहाँ कहाँ कहाँ गर्नुभयो, के के गर्नुभयो, यो किताबको समीक्षा गर्न आवश्यक पर्यो भने दुई चार शब्द टिप्पणीका केही पन्ना भोलि पर्सि लेखौँ। तर मैले सरसर्ती यसमा रहेको लेखहरूको शीर्षकहरू हेर्दाखेरि यसमा कतिपय कुरो त शिक्षाका कुरा अनि हाम्रा चाड पर्वका कुराहरू र यो स्थानमा चाहिँ के भने जात्रा पर्वहरू, धार्मिक कुराहरू, यस्ता कुराहरू, शिक्षाका कुराहरू अति महत्त्वपूर्ण महत्त्वपूर्ण विषयलाई लेखेको लेखको रूपमा मैले पाएँ। त मलाई आशा छ यो एउटा किताब धुँजूजीका पहिलो किताब हुने छ। अब सुरुवात हो। अशोक हाम्रा प्रकाश के अरे सम्पादकज्यू शिव बन्जाराजीले अर्को किताबको पनि आशाका भाषा अघि बोलिसक्नुभयो, म पनि त्यही कुरो दोहोऱ्याउँछु। मलाई लाग्छ अबका दिनमा समय आउला, समयले चाहिँ के अरे आजको भोलि नै नहोला, उहाँका धेरै लेखहरू हुनुपर्छ छ होला, ती किताब तिनीहरूलाई पनि किताबको रूपमा चाहिँ प्रकाशित गरिदिनु हुन म विशेष अनुरोध पनि गर्दछु। मलाई चाहिँ के अरे यो भन्न खुसी लागिरहेछ कि शब्दयात्रा प्रकाशनबाट प्रकाशित किताबहरू जो आज यसको अङ्क, यसको सङ्ख्या चाहिँ 167 पुगिसकेको छ। शब्दयात्राबाट प्रकाशित 167वटा किताब, यो होइन कि शब्दयात्राका म आजीवन सदस्यको नाताले भनिरहेको छु मात्र होइन, म एउटा पाठकको हैसियतले भनिरहेको छु। 101 किताबहरू त्यति नै उपयोगी, त्यति नै चाहिँ के अरे यसले चाहिँ के अरे महत्त्वपूर्ण किताबहरू प्रकाशन गर्दै गइरहेछ। त त्यही क्रममा आज यो किताब अघि आइरहेछ। किताबले एउटा चाहिँ के अरे किताब प्रकाशन गर्दाखेरि समर्पण गर्ने प्रचलन छ। कसलाई त यो किताब भन्दाखेरि हुन त सबै पाठकको लागि हो, र पनि धुँजूजीले यहाँ समर्पण आफ्ना पूजनीय स्वर्गीय पितामहदेखि लिएर पूजनीय स्वर्गीय पितामही, पूजनीय स्वर्गीय पिता, पूजनीय स्वर्गीय मातालाई चाहिँ समर्पण गर्नुभयो। यसको मतलब उहाँहरू त स्वर्गीय स्वर्गीय भइसक्नुभएको छ। सम्भवतः त्यो स्वर्गमा बसेका उहाँका पुर्खाले, उहाँका पिताजीहरूले मेरा छोराले, मेरा नातिले चाहिँ के सत्कर्म गर्यो, राम्रो काम गर्यो भने सुवास त्यो पनि दिनेछ। मैले त्यो ठानेको छु। अब विश्वास आफ्नो आफ्नो हुन्छ, मरिसक्यो त मरिसक्यो, बितिसक्यो त बितिसक्यो, कहाँको कुरो। तर आत्माप्रति विश्वास गर्ने व्यक्तिले आत्मा अजर अमर रहन्छ, त्यो कहिल्यै मर्दैन। हालाकि यो देह भौतिक शरीर चाहिँ के नष्ट भइसकेका होलान्, तर आत्मा त हाम्रा धर्मशास्त्रले 84 लाख जुनीका कुरा गर्छन्। त्यो आत्माले चाहिँ के भने उहाँले आशिष दिनेछ, मेरा सपुत, मेरा नाति, मेरा छोरा भन्ने सुवास उहाँहरूले दिनुहुनेछ। त्यो पनि मैले चाहिँ ठाने। अब अरू कुरो मलाई चाहिँ के अरे यो स्थानको, यो जिल्लाको बारेमा अलिकति चर्चा गर्न मन लाग्यो। यो बेला यो काभ्रे जिल्ला पनौती एरियामा 12 वर्ष मेला लागिरहेछ। मलाई दिएको जानकारी अनुसार 2-4 मिनट बढी बोल्नलाई मलाई शिवजीले भन्नु, बन्दराजीले विशेष कारणले त्यसकारण दुई चारवटा पुराना कुराहरू म चर्चा गर्न गइरहेको छु। यो जिल्लामा त हुन त मैले चाहिँ एउटा जागिरे जीवन पनि बिताएँ। यो जिल्लाको स्थानीय विकास अधिकारी भएर आजभन्दा धेरै वर्ष पहिले पञ्चायतकालमा स्थानीय विकास अधिकारी भएर यो जिल्लाका विकास निर्माणको काममा दौडधुप पनि गरेँ। त्यतिखेर 93वटा गाविस भएको यो जिल्ला अधिकांश गाउँमा म पुगेको व्यक्ति परेँ। त्यसैले मलाई अब अरू कुरोको छोड्यो, यो पनौती, यो काभ्रे जिल्ला अनि यो शङ्करपुरमा पनि म पहिले पनि आइसकेको थिएँ। मलाई त्यो दिन याद आइरहेछ। यो 12 वर्षे मेलामा पनौतीमा मलाई चाहिँ मेरा बुवाले सानो छँदाखेरि भक्तपुरबाट खर्पनमा बोकाएर आएको बेलामा पनि म यहाँ मेला भर्न आएको थिएँ। अब त्यसपछि म हिँड्न सक्ने अवस्था आएपछि साहित्यको कुरो आयो। साहित्य पत्रिकाका सम्पादक श्री श्यामप्रसाद शर्माज्यू, जो हालै केही समय अघि बित्नुभयो, उहाँ र उहाँका श्रीमती शशिकला शर्मा स्वास्थ्य मान्छे भन्ने पत्रिकाको सम्पादक, उहाँहरूसँगै चाहिँ म पनौतीमा आएँ, मेला भरेँ अनि कपासीमा गएर हामीले साहित्यिक कार्यक्रम गरेँ। त्यो दिन याद आइरहेछ मलाई। त यसरी चाहिँ विभिन्न पक्षबाट विभिन्न ढङ्गबाट महत्त्व बोकेको यो स्थान र नामै अशोक, जसलाई शोक हुँदैन, शोकै नभएका व्यक्ति अशोक चन्द्रज्यू जुनले जो यो कार्य गर्नुभयो, स्तुत्य कार्य, प्रशंसनीय कार्य र यसमा लेखेका कुराहरूको विस्तृत विवरण त पछि त यहाँहरूले किताब पढिसकेपछि यहाँहरूले पनि गर्नुहुनेछ। अरू त के भनौँ, मलाई लाग्छ मैले यहाँ आइसकेपछि म र हाम्रो गिरिजी हिँडेर आयौँ त्यो ठाउँमा, त्यो ठाउँबाट यहाँ, र यहाँ आउँदाखेरि यहाँको वातावरण देख्दाखेरि मलाई लोभ लाग्यो। शान्त वातावरण र यहाँको हावापानी, यहाँको यो वातावरणले नै हुनसक्छ यहाँ यस्ता सपुत व्यक्तिहरूको जन्म हुँदो रहेछ। त्यसमध्येका एकजना अशोकचन्द्र धुँजू पक्कै पनि हुनुहुन्छ भन्ने मैले विश्वास गरेँ। मलाई यहाँ आउन साथै एउटा त्यहाँ परेको प्रभावका कुरा गर्छु। म अलिकति 81 वर्षको बुढो मान्छे, त्यसैले गर्दा मलाई चाहिँ कहिले चिसो चिसो लाग्यो, यहाँ बस्न मलाई गाह्रो भयो भनेपछि मैले नचिनेको एकजना बहिनी महिलाले म चेयर ल्याइदिन्छु भनेर म घाममा बस्न गएँ। त्यो सत्कार, त्यो सद्भाव पछि मैले जाने उहाँ अशोक चन्द्रजीका श्रीमतीजी हुनुहुँदो रहेछ, धन्यवाद उहाँलाई। त्यो कुरोदेखि म प्रभावमा परेँ। त कुरा त धेरै छन्, अरू त के बोलौँ। मलाई पुनः पुनः यो स्थानमा आउने इच्छा जाग्यो। भविष्यमा पनि यहाँहरूले सम्झनुभयो भने म यहाँ आउने इच्छा व्यक्त गर्दछु। अब यसको बारेमा अरू कुराहरू प्रसङ्गवश यहाँ फेरि आजका प्रमुख अतिथिज्यू ढुङ्गानाज्यू मैले पहिलोपल्ट देखेँ र अनि चाहिँ तपाईँ ढुङ्गानाजी नाउँ के, ठाउँ के, गाउँ के भनेर म अलिकति चाहिँ बुढो मान्छे नचाहिँदो कुरो पनि सोध्न गर्दा त संयोगवश उहाँको काका वासुदेव ढुङ्गाना मेरा मित्र, उहाँका भाउजू पनि चाहिँ के उहाँको पुतली सडकको घर म पुगेको र विद्यार्थी जीवनमा विद्यार्थी युनियनमा हिँडेका व्यक्ति नाताले उहाँलाई मैले चिनेँ, सम्झेँ, उहाँहरू बित्नुभयो। सायद तपाईँको काका त्यो चाबेलको स्कुलको हेडमास्टर पनि हो क्या हो, ढुङ्गाना माइलो बुवा, उहाँसँग पनि चिनापत्र भएको व्यक्ति थियो।
माइलो भयो।
स्कुलमा हेर्थेँ म पनि चाहिँ के स्कुलमा पढेँ, पढाउने काममा कलेजमा पनि पढाएँ, युनिभर्सिटीतिर पनि त नभनौँ स्टाफ कलेजमा क्लास दिन्थेँ म पनि, र रिसर्च मेथोलोजीका क्लासहरू पनि लिन्थेँ र विभिन्न स्थानमा ट्रेनिङहरू पनि दिएर हिँडेँ र यहाँ स्वास्थ्य चौकी पनि देखेँ। त यस्तो कुरो साह्रै राम्रो वातावरणमा रहेको यो स्थानमा पुनः पुनः आउने इच्छा गर्दै र मलाई चाहिँ के दुई शब्द बोल्ने एउटा चाहिँ के भनियो कि शब्दयात्राको रीत चलन अनुसार एउटा चाहिँ के अन्तिममा बोलेर अनि चाहिँ के कार्यक्रमलाई पनि मलाई त समाप्त गर्नै मन लागिरहेको छैन, तर यसलाई चाहिँ जाडोमा धेरै बेर पनि यहाँ किन बस्नु, अनि त्यसैले चाहिँ के यसलाई चाहिँ के मेरो समाप्त भयो भन्नुभन्दा पहिले केही किताबहरू उपहार दिएर अनि म मात्र समाप्त गर्छु भन्छु है त। यसमा मैले उहाँलाई उपहार भन्न लेखिरहेको छु, अशोक चन्द्रज्यूमा मेरो उपहार, अरूका आँखामा डाक्टर इन्द्रुल केसी। यो किताब पनि प्रकाशन चाहिँ यहाँ नै शब्दयात्राबाट नै हो, जसमा 64-65 जना व्यक्तिले मेरो बारेमा म कस्तो खालको मान्छे भनेर बोलेका विभिन्न किताबबाट सङ्कलन एउटा अरूको आँखामा डाक्टर इन्द्रुल केसी। त्यसपछि अनि यो शब्दयात्रा प्रकाशनबाट नै प्रकाशित व्यक्तित्व कृतिको तेस्रो आयाम भन्ने एउटा किताब, त्यसरी नै डाक्टर इन्द्रुल केसीको चौथो आयाम भन्ने एउटा किताब, त्यसपछि श्यामसुन्दर भजनमाला भन्ने मेरो चोकमा श्यामसुन्दर भजन छ, अहिले चाहिँ गाने जीर्णोद्धार गरेँ मेरै अध्यक्षतामा, झनै 1.5 करोडमा भवन पनि तयार भयो, अहिले भजन भइरहेछ। यो किताबमा त्रिभाषीय तिनवटा विषयको एउटै भजन सुरुमा नेवारीमा लेखिया छ, जसलाई मैले नेपालीमा अनुवाद गरेँ, त्यसलाई हिन्दीमा एकजनाले गर्नुभयो र यसमा 5जनाको, यसमा हरिमञ्जुश्रीले रच्नुभएको भजन पनि छ, मैले रचना गरेका भजन पनि छ, अनि चाहिँ के यसमा रमेश अधिकारीजीले लेख्नुभएको भजन र हरिमञ्जुश्रीले लेख्नुभएका र पशुपतिमान पहलमानजीले लेख्नुभएका र इन्डियाका यो महेशचन्द्र शर्माजीले लेख्नुभएका भजनहरू पनि यसमा समावेश छ। एउटा यो किताब, र यो किताब प्रकाशित भइसकेपछि अर्को भजन सृष्टि र विविध दृष्टि भनेर यो किताब कस्तो छ भनेर विभिन्न विद्वानहरूले लेख्नुभएका लेखहरू सङ्ग्रहित, जसमा डाक्टर सुरेश राज शर्माजीको संस्थापक उपकुलपति काठमाडौँ विश्वविद्यालय लगायतका व्यक्तिहरूले बोल्नुभएका कुराहरू पनि यसमा छन्। यी 4-5वटा किताब एउटा मेरो सानो उपहारको रूपमा मैले, र अन्तमा यो भक्तपुरमा प्रचलित भजनहरू 29वटा भजनलाई मैले रिसर्च गरेर निकालेको एउटा प्रतिवेदन पनि यसमा साथमा राखेको छु। मलाई आशा एवं विश्वास छ अशोक चन्द्रज्यूले यसलाई हेरिदिनुहुनेछ, पढ्नुहुनेछ र यसका बारेमा भोलि पर्सि हामी चाहिँ ज्ञान भेट्दाखेरि वा लेखेर यसको प्रतिक्रिया दिनुहुनेछ। यति भनेर म उपहार प्रस्तुत दिन गइरहेको छु।
धन्यवाद। विगतदेखि वर्तमानसम्मका कुराहरूलाई व्याख्या गर्दै डाक्टर इन्द्रुल केसीले आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउनु भएको छ।
समाप्त गर्ने यो नगरिकन गर्ने। अब औपचारिकता मात्र हो। मलाई चाहिँ के अघि पनि भने सिध्याउनै मन लागिरहेको छैन, तर जाडो भइरहेछ। अहिलेलाई यत्तिकै मात्र भने पुनः पुनः फेरि भेट्ने, यहाँहरूसँग भेट्ने एउटा चाहिँ इच्छा जाहेर गर्दै आजको यो औपचारिकतालाई औपचारिक मात्र कार्यक्रम सिधो मात्र भन्न खोजेँ, समाप्त भयो भने धन्यवाद, नमस्कार।
पुनः धन्यवाद आजका समीक्षक डाक्टर इन्द्रुल केसी। अब हामी यो खाजाको पनि व्यवस्था
यसमा।
यहाँ प्रमुख अतिथिज्यूलाई एउटा किताब हस्तान्तरण गर्नुहुँदैछ।
श्रीखण्डपुर चाडपर्वबारे र श्रीखण्डपुरको चाहिँ कसरी स्थापना भयो, अघि चाहिँ उहाँले इन्द्र सरले भनिसक्नुभयो है। श्रीखण्डपुर स्थापना कसरी भयो र यसको नामाकरण कसरी भयो र बारे चाहिँ यसमा चाहिँ एउटा किताब दिएको छ। यो चाहिँ एउटा किताब म चाहिँ प्रमुख हस्तान्तरण गर्न गइरहेको छु। र साथै यो तपाईँ चाहिँ पुस्तकालय, काठमाडौँ पुस्तकालय भन्नुभयो भन्नाले यो दुईवटा कुरा हो। पुस्तकालय लाइब्रेरी छुट्टै हो, एउटा व्यक्तिगतलाई, एउटा पुस्तकालयलाई, दुईवटा पुस्तकालय बन्छ।